यदि तपाईको राष्ट्रिय परिचय पत्रको आवेदन फारम हराएको छ, तपाईसँग आफ्नो आवेदन नम्बर पनि छैन, यस्तो अवस्थामा राष्ट्रिय परिचय पत्रको नम्बर कसरी पत्ता लगाउने जान्न चाहनुहुन्छ भनेदेखि आजको यस भिडियोमा यसैको विषयमा जानकारी दिनेछु। भिडियोलाई लाइक गरिदिनु होला। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसपछि भिडियो सुरु गरौँ। आवेदन नम्बर बिना नै राष्ट्रिय परिचय पत्र नम्बर चेक गर्नको लागि फोन अथवा पीसी कुनै पनि चिज युज गर्न सक्नुहुन्छ। प्रोसेस सेम नै रहेको छ। आफ्नो गुगल सर्चमा सिटिजन पोर्टल टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि सबैभन्दा माथिको यो लिंक citizenportal.donidcr.gov.np लेखेको छ, यो लिंकलाई ओपन गर्नुहोला। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट खुलेको छ। अहिले सम्पूर्ण ल्याङ्ग्वेज यहाँ नेपालीमा सो भइरहेको छ। यदि तपाईँ नेपाली ल्याङ्ग्वेजमा कम्फर्टेबल हुनुहुन्न भनेदेखि यसलाई इङ्ग्लिस गर्न सक्नुहुन्छ। यहाँबाट यसमा टच गरिदिनु भयो भनेदेखि यसमाको सम्पूर्ण इन्फर्मेसन इङ्ग्लिसमा सो हुनेछ। आवेदन नम्बर बिना राष्ट्रिय परिचय पत्रको नम्बर चेक गर्नको लागि यहाँनिर निड मोर इन्फर्मेसन भनेको छ, यसमा टच गर्नुहोला। अब यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यस प्रणालीबाट राष्ट्रिय परिचय पत्र नम्बर तथा राष्ट्रिय परिचय पत्र कार्डको अवस्था लगायत विविध सेवाको लागि आवेदन दिन सकिनेछ। व्यक्तिको विवरण रुजु पश्चात आवेदकको मोबाइलमा परिचय पत्र नम्बर, एनआईएन, परिचय पत्रको अवस्था लगायत अन्य जानकारी प्राप्त हुनेछ। व्यक्तिले प्राप्त गरेको आवेदन नम्बरबाट व्यक्ति स्वयंले समेत आवेदनको अवस्था हेर्न सक्नेछन् भनेको छ। आवेदन नम्बर बिना राष्ट्रिय परिचय पत्र नम्बर हेर्नको लागि यहाँ तलपट्टि यसमा यहाँ परिचय पत्र नम्बर सम्बन्धी जानकारी भनेको छ। यहाँ तलपट्टि आवेदन नम्बरको हकमा भनेको छ। यहाँ चाहिँ आवेदन नम्बर नभएको हकमा भनेको छ। यो अप्सनमा टच गर्नुहोला। अब यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र सेवा व्यवस्थापन प्रणाली भनेको छ। तलपट्टि राष्ट्रिय परिचय पत्र नम्बरको लागि अनलाइन फारम भनेको छ। अब यहाँ पुरा नाम नेपालीमा भनेको छ। त्यसपछि यतापट्टि पुरा नाम अङ्ग्रेजीमा भनेको छ। यहाँ आफ्नो नाम टाइप गर्नुपर्ने हुन्छ नेपालीमा, यसमा इङ्ग्लिसमा टाइप गर्नुहोला। त्यसपछि अरू जति पनि इन्फर्मेसन छ सबै इङ्ग्लिसमा टाइप गर्नुहोला। यहाँ मैले आफ्नो सम्पूर्ण विवरण भरिसकेको छु। यहाँ पुरा नाम नेपालीमा भनेको छ, मैले आफ्नो नाम नेपालीमा टाइप गरिसकेको छु। पुरा नाम अङ्ग्रेजी भनेको छ, इङ्ग्लिसमा पनि टाइप गरेको छु। त्यसपछि जन्ममिति भनेको छ, विक्रम सम्वतमा भनेको छ, मैले आफ्नो जन्ममिति राखेँ। त्यसपछि यहाँ नागरिकता नम्बर भनेको छ, नागरिकता नम्बर राख्नु होला तपाईँले। नागरिकता जारी मिति भनेको छ, तपाईँको आफ्नो नागरिकता कहिले जारी भएको, कुन मितिमा जारी भएको त्यो मिति राख्नु होला यहाँ। त्यसपछि उमेर समूह भनेको छ, आफ्नो उमेर समूह सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँबाट। तपाईँको उमेर समूह कुन हो, 15 देखि 40, 40 देखि 60 अथवा 60 भन्दा बढी, यहाँबाट त्यो उमेर समूह सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि जिल्ला भनेको छ, नागरिकता जारी भएको जिल्ला कुन हो त्यो जिल्ला सेलेक्ट गर्नु होला यहाँबाट। त्यसपछि यहाँ नगरपालिका भनेको छ, नगरपालिका अथवा गाउँपालिका के हो त्यो सेलेक्ट गर्नु होला यहाँबाट। त्यसपछि यहाँ सम्पर्क नम्बर भनेको छ, आफ्नो मोबाइल नम्बर टाइप गर्नु होला। यति गरिसकेपछि यहाँ नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ नागरिकता अगाडि भनेको छ, यहाँ चाहिँ नागरिकताको अगाडिको फोटो अपलोड गर्नुपर्ने हुन्छ यहाँबाट। त्यसपछि यहाँ नागरिकता पछाडि भनेको छ, यहाँबाट चाहिँ नागरिकताको पछाडिको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फाइल साइज 2 MB भनेको छ, फाइल साइज जम्मा 2 MB अथवा त्योभन्दा कम हुनुपर्छ, 2 MB भन्दा बढी हुनु हुँदैन। मैले चाहिँ आफ्नो नागरिकताको फोटो पहिले नै खिचेर राखिसकेको छु। नागरिकताको अगाडिको फोटो अपलोड गर्नको लागि यहाँनिर चुज फाइलमा टच गर्नुहोला। त्यसपछि आफ्नो फोटो सेलेक्ट गर्नुहोला। फोनमा युज गर्दै हुनुहुन्छ भनेदेखि ग्यालरीबाट फोटो सेलेक्ट गर्नुहोला र पीसीमा युज गर्दै हुनुहुन्छ भनेदेखि आफ्नो फोटो तपाईँले कुन ठाउँमा सेभ गर्नुभएको छ त्यो लोकेसन सेलेक्ट गरेर त्यहाँबाट आफ्नो फोटो सेलेक्ट गर्नुहोला। फोटो सेलेक्ट गरिसकेपछि तलपट्टि यहाँ ओपनमा टच गरिदिनु होला। यहाँबाट अगाडिको फोटो अपलोड भइसकेको छ। त्यस्तै गरी नागरिकताको पछाडिको फोटो अपलोड गर्नको लागि यहाँ चुज फाइलमा टच गर्नुहोला। त्यसपछि नागरिकताको पछाडिको फोटो सेलेक्ट गरेर यहाँबाट ओपन गरिदिनु होला। यति गरिसकेपछि यहाँ तलपट्टि पेस्ट गर्नुहोस् भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँलाई यस्तो खालको टोकन नम्बर प्राप्त हुनेछ। यो टोकन नम्बरलाई राम्रोसँग सेभ गरेर राख्नुहोला। यही टोकन नम्बरलाई युज गरेर तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तलपट्टि तपाईँको अनुरोधको अवस्था थाहा पाउनुहोस् भनेको छ। यहाँ तलपट्टि खोजी गर्नुहोस् छ, यसमा टच गर्नुहोला। यहाँनिर टोकन नम्बर भनेको छ, यसमा आफ्नो टोकन नम्बर राख्नुहोला। जुन टोकन नम्बर भर्खर त्यहाँ प्राप्त भएको थियो, मैले तपाईँलाई सेभ गरेर राख्न भनेको थिएँ, यहाँ त्यो टोकन नम्बर टाइप गर्नुहोला। त्यसपछि यहाँ सम्पर्क नम्बर भनेको छ, यसमा चाहिँ आफ्नो सम्पर्क नम्बर, आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोला। टोकन नम्बर र मोबाइल नम्बर दुवै टाइप गरिसकेपछि यहाँनिर पेस्ट गर्नुहोस्मा टच गरिदिनुहोस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको आवेदन प्रक्रियामा छ भनेको छ। हामीले आफ्नो डिटेल्स भर्खर सबमिट गरेका थियौँ, त्यसैले यहाँ तपाईँको आवेदन प्रक्रियामा छ भनेको छ। यसलाई अलिकति टाइम लाग्छ।
कमसेकम 1-2 हप्ता, 2-3 हप्ता जति लाग्न सक्छ। तपाईले बेला बेलामा यहाँ आएर आफ्नो टोकन नम्बर र यहाँ आफ्नो मोबाइल नम्बर राखेर आफ्नो परिचय पत्र नम्बर चेक गर्न सक्नुहुन्छ यहाँबाट। यहाँनिर मैले एउटा पुरानो टोकन नम्बर र मोबाइल नम्बर टाइप गरेको छु। यहाँ तलपट्टि पेस्ट गर्नुहोस्मा टच गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ यो नेसनल आइडेन्टिटी नम्बर NIN is यति यति भनेर मेरो राष्ट्रिय परिचय पत्र नम्बर सो भएको छ। यस्तै गरी तपाईले पनि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चेक गर्न सक्नुहुन्छ, तर त्यही हो, अलिकति टाइम लाग्न सक्छ, 2-3 हप्ता जति लाग्न सक्छ। मैले तपाईलाई आवेदन नम्बर बिना नै आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर चेक गरेर देखाएको छु। यस्तै गरी तपाईले पनि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चेक गर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्रको अन्य विवरण चेक गर्नको लागि यो भिडियो हेर्नुहोला। राष्ट्रिय परिचय पत्रसँग रिलेटेड अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि यो प्लेलिस्टमा ट्याप गरेर ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।